मेरा साथीहरू, म तपाईँलाई केही सुन्दर कुरा भन्न चाहन्छु परमेश्वरको वचनबाट, जसले तपाईँको सबै समस्या समाधान गर्नेछ। यो आइतबार याद गर्नुहोला, हामी पवित्र प्रभुभोज गर्न गइरहेका छौँ, जुन 7 बजे, 9 र 11 बजे साओ पाउलोमा मसँग साउजाउ एभेन्यू 791मा र पास्टर जामी 2, 4 र 8 बजे। तर यसमा ध्यान दिनुहोस्, यशैया 52ले के भन्दछ त? उसले चर्चलाई बिउजनको लागि गर्दै सुरुवात गर्छन् र पद 12मा उनले भन्छन् कि यो पृथ्वीमा हाम्रो अन्त्य कस्तो हुन्छ भनेर। तर तिमीहरू हतार हतार गरेर अथवा भागेर जानेछौ, किनकि परमप्रभु तिमीहरूका अघि अघि जानुहुनेछ। इस्राएलका परमेश्वर तिमीहरूका पछिल्तिर रक्षक हुनुहुनेछ। हामी डराउनु पर्दैन साथीहरू, एक दिन यो पृथ्वी हामीले छोड्नेछौँ, महिमा महिमा गाउँदै, हालेलुया गाउँदै, र शत्रु हाम्रो पछि लाग्नेछ। यदि ऊ हाम्रो पछाडि आयो भने येशूले ख्याल गर्नुहुनेछ, दायाँ वा बायाँबाट आए पनि, दायाँ देब्रे अथवा माथि वा तलबाट पनि, तर त्यो भस्म हुने आगोले भस्म हुनेछ। हामी हाम्रो प्रभु येशू ख्रीष्टसँग महिमित हुनेछौँ। आफ्नो समस्याबाट अब यसरी बाँच्नुहोस्। केही कुराको हतार छैन। यसलाई टाढा जाने आदेश दिनुहोस् र परमेश्वर विजय ल्याउनुहोस् भन्ने आदेश दिनुहोस्। यो गवाईलाई एकपटक हेरौँ।
डाक्टर सुआरेस, 10 वर्षदेखि मेरो हड्डी भाँचिएको, जोड्नेको समस्या र मेरुदण्डको समस्या थियो।
के डाक्टरले त्यो भनेको थियो?
हो, र मेरो इन्सुरेन्स पनि छ यसको कारणले गर्दा। 2 हप्ता अगाडि मेरो ढाडमा यति धेरै दुखाइ भएको थियो कि मेरो घाँटीको पछाडि पनि दुखेको थियो र जसले गर्दा यहाँ पनि दुखेको थियो।
र अहिले
आजसम्म दुखेको थियो, तर येशूको नाउँमा यो हराएको छ।
अब त्यो कहिले पनि फर्केर आउने छैन बहिनी। परमेश्वरको आशिष पूर्ण छ। अब म तपाईँसँग प्रार्थना गर्दछु। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्छु। म तिनीहरूको जीवनमा भएको दुष्टको सबै कार्यहरूलाई निषेध गर्दछु र म दुष्टलाई भन्दछु, दुष्ट अब छोडिहाल, तैँले अब त्यो व्यक्तिलाई छोडेर जानेछस् र तिनीहरूलाई अब तैँले कहिले फेरि छुने छैनस्। येशूको नाउँमा आमेन।